प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 33 अर्ब 43 करोड 35 लाख 98 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। तर फागुन मसान्तसम्ममा चालु र पुँजीगत गरी जम्मा 5 अर्ब 49 करोड 20 लाख 83 हजार रुपैयाँ मात्र खर्च भएको छ। अब बाँकी 4 महिनामा करिब 84% बजेट खर्च गर्नुपर्ने चुनौती सरकार समक्ष रहेको छ। जनतासँग प्रत्यक्ष जोडिएका पूर्वाधार विकास, सडक, पुल, सिँचाइ र खानेपानी जस्ता आयोजनाहरूमा छुट्याइएको पुँजीगत बजेटको अवस्था झनै कमजोर देखिएको छ। विकास निर्माणका लागि विनियोजित बजेटमध्ये हालसम्म 1 अर्ब 92 करोड 78 लाख 45 हजार रुपैयाँ मात्र खर्च भएको छ, जुन कुल पुँजीगत बजेटको 9.73% हो। चालु खर्च भने 26.21% पुगेको छ।
चालुतर्फ 27.17% खर्च भएको छ भने पुँजीगततर्फ 9.99% भएको छ र जम्मा 16.97 झन्डै झन्डै 17%को हाराहारीमा हाम्रो खर्चको अवस्था छ।
विकास बजेट खर्च नहुनुका पछाडि विभिन्न प्रशासनिक तथा प्राविधिक समस्या रहेको सरकारी अधिकारीहरूको भनाइ छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका प्रमुख वासुदेव जोशीका अनुसार ठेक्का प्रक्रिया ढिलो हुनु, राजनीतिक अस्थिरता, आन्दोलन र कार्यान्वयन गर्न नसकिने योजनाहरूले पनि खर्चमा असर पारेको हो।
अब यो आर्थिक वर्षमा अब विभिन्न चुनावका कारणले र सुरुमा योजनाहरूका कारणले चाहिँ जुन रोकिएको थियो त्यसलाई चाहिँ अब खर्च र कामहरू चाहिँ हुन्छ।
गत आर्थिक वर्षको तुलनामा यस वर्ष बजेट कार्यान्वयन अझै सुस्त देखिएको छ। अघिल्लो वर्ष प्रदेश सरकारले कुल बजेटको करिब 70% खर्च गर्न सफल भएको थियो, जसमा पुँजीगततर्फ 66.50% र चालुतर्फ 76.81% खर्च भएको थियो। आर्थिक मामिला मन्त्रालयका सचिव राजेन्द्र कुमार हमालले भौतिक प्रगति भए पनि भुक्तानी बाँकी रहेकाले खर्च कम देखिएको दावी गर्दै आगामी महिनाहरूमा खर्चको दर बढ्ने बताउनुभयो।
अब बाँकी रहेको अवधिमा खर्च कसरी बढाउन सकिन्छ, कार्यान्वयन प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा कार्ययोजनाहरू माग गर्ने काम भएको छ।
पछिल्लो तथ्याङ्क हेर्दा यस वर्ष अघिल्लो वर्षको उपलब्धि दोहोर्याउन कठिन देखिएको छ। गत वर्ष 9 अर्ब 25 करोड रुपैयाँ बजेट खर्च हुन नसकी फ्रिज भएको थियो। यस वर्ष खर्चको गति अझै सुस्त रहेकाले ठूलो परिमाणमा बजेट फ्रिज हुने र विकासका कामहरू अधुरै रहने चिन्ता बढेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।